हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। यसका कारण केही दिन यता तराईका धेरै स्थानहरूमा हुस्सु तथा कुहिरो लागिरहेको छ। शीतलहरका कारण खास गरी विपन्नहरू सबैभन्दा बढी समस्यामा परेका छन्। पश्चिमबाट चल्ने सिरेटो हावा र बाक्लो हुस्सुका साथै शीतलहरले जनजीवन प्रभावित भइरहेको छ।
दिनको तुलनामा आज निकै चिसो छ। पश्चिमी हावा चलेको कारणले चिसो महसुस भएको छ। यो वर्षकै सबैभन्दा चिसो महसुस भएको छ।
छिमेकी जिल्ला सिन्धुलीदेखि अलिकता माथि चाहिँ आज एकदम हिउँ परेको छ। त्यो अब नेपालका अन्य अब भूभागहरूमा पनि परिरहेको छ, तर अब त्यसको प्रभाव चाहिँ सायद हाम्रो उदयपुरमा पनि पर्यो। विशेषतः मुर्कुजीमा पनि एकदम आज चाहिँ एकदम एकदम अधिकतम चिसो छ।
चिसोका कारण सबैभन्दा बढी बालबालिका तथा वृद्धवृद्धा बढी प्रभावित भएका छन्। अस्पतालमा निमोनिया, रुगाखोकी, दम, भाइरल ज्वरो लगायतका समस्या लिएर आउने बिरामीहरूको सङ्ख्यामा वृद्धि भएको चिकित्सकहरूको भनाइ छ। चिसोबाट हुन सक्ने समस्याबाट बच्न न्यानो कपडा लगाउने, शीत परेको समयमा अनावश्यक घर बाहिर ननिस्कन र झोलिलो पोषणयुक्त खाना खान चिकित्सकहरूले सुझाव दिएका छन्।
केही रोगहरू जुन हुन्छन्, जुन चिसो मौसममा अलिकति बढ्ने हुन्छन्, खास गरेर श्वास प्रश्वास सम्बन्धीको रोगहरू भनौँ होइन, अब त्यसको बिरामीहरू अलिकति बढेकै छ र त्यो बिरामीहरू पनि अब आइराखेकै छ होइन। अब दिनमा तपाईँको अब यहाँ अब अहिले अब 60 65 70 जना बिरामी फ्लो हुन्छ, बच्चाहरू आउँछ। त्यसमध्ये लगभग तपाईँको 35-40 जना त अब त्यही श्वास प्रश्वास सम्बन्धीकै रोगहरूको हुन्छ। त्यसमध्ये अब धेरैजसो तपाईँको अब यो मौसम परिवर्तनले गर्दा हुने सामान्य रुघाखोकीहरू लिएर आउँछ होइन, कोही अब भाइरल फिभरहरू लिएर आउँछ, कोही अब तपाईँको इन्फ्लुएन्जा टाइपको सामान्य लक्षणहरू लिएर आउँछ भने कोही एकदम तपाईँको अब ब्रोन्कियोलाइटिस, निमोनियाहरू भएर पनि आइराखेको हुन्छ।
शीतलहर चलेपछि अहिले धमाधम अधिकांश स्थानीय तहले विद्यालयमा बिदा दिन थालेका छन्। चिसोले विद्यालयको पठन पाठन प्रभावित हुनुका साथै विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न थालेपछि विद्यालयमा बिदा दिन थालिएको हो। बाक्लो हुस्सु र कुहिरो लागेका कारण सार्वजनिक यातायात सञ्चालनमा समेत समस्या भइरहेको छ। बाक्लो हुस्सुले सवारी साधन दुर्घटनाको जोखिम समेत बढाएको छ। उदयपुरबाट माधव पोखरेलको सहयोगमा जिल्ला ब्युरो AP1।